राखेँ यहाँ।
हजुर।
सँगै हमरो देखिछ क्या सर भने सबै परेका छन्, पिलो डेक लोटा सब हजुर चाहिँ यहाँ छन् सर। म अब पुर्याइदियो भने पुर्याउँछु, म अघि लग्ने होइन लग भनेर परे त्यहीँ राखेँ होइन। धन्यवाद छ। त्यो जलाउन लागिरहेछन्। पछि मैले भने कि रातभर नजलाइदिनुहोस् प्लिज, कोही पुछेन। एउटा यहाँनिर न्युपाने बुझ्छ त यो यति कराइरहेको थियो। उनीका उछ्या यहाँका नेता, सर यो नगरिदिनु न, भोलि बिहामा उतो सामान छ सर, उतो छ सर, सबैलाई भोलि सबैलाई चाहिने हो, आपत्ति सबैलाई हुन्छ सर।
त्यही हो। अब
वहीँ तेल राख्यो।
ठिकै छ दाजु। अब मेरो भनाइ के हो भनेपछि तपाईँलाई भोलि अब यहाँनिर अब यो फोहोर भनेर यताउति भन्ने हुन् कि भनिकन भने हौँ। अब तपाईँ यो उत्तिखेरै हटाइहाल्ने भएपछि के गर्ने? अब आफ्ना पेटको लागि गर्नै त पर्यो, देख्नुभयो।
हजुर, अहिले छ।
ल ठिकै छ, ठिकै छ, ठिकै छ।
सबै म टिपिहाल्छ।
हुन्छ हुन्छ हुन्छ।
नचाहिने कुरा पर कटाइनु हाल्यो पर झाडु छ।
ए ल ल ल ल दाजु, हुन्छ, आफ्नो तरिकाले उ गर्नु होला, आफ्नो पेट पाल्नु होला दाजु। अब मेरो घर नजिक भयो भए दाजु ल आज म खाना म खुवाउँला भन्न आउँ। घर अलि मेरो टाढै पर्दो छ, घर मेरो टाढै पर्छ।
कहाँ हो हजुर घर?
मेरो त दुर्गौली हो तल न। ठिकै छ अब आफ्नो।
एक दिनको पाहुना, दुई दिनको पाहुना होइन।
तेर्सो दिनको भ्याउना, त्यो तेर्सो दिनको भ्याउना, एक दिनको पाहुना, दुई दिनको पाहुना, तिन तेर्सो दिनको भ्याउना।
काम गर्छु त्यही घरमा आज। खानाको लागि काम त गरिहाल्छ हजुरलाई। जे भन्यौँ काम गर्छु, जे काम गरायौँ गर्छु, दौरा त्यो दौरा माटोले बाँधे माटो, घाँस काट भने घाँस।
अनि के गर्ने, आफ्नो पेटको लागि गर्नै पर्यो दाजु। यो अब दुनियाँभरले फालेको फोहोरहरू कलेक्सन गरेर सबै यही
कटाइनु हालेर डोगाइनु हालेर
अब यसैले जीवन धार्नुपर्ने कति गाह्रो छ ल हेर्नु त, यस्तो यो फोहोरहरू जम्मै कलेक्सन गरेर अनि भन्छन् यहाँ नेपालमा नेताहरू छ अरे, नेताहरू राजनीतिक दलहरू रे, कसले कसको लागि गरेको छ, उहाँको लागि कसले के गरेको छ? उहाँले उहाँ दुनियाँले फालेको फोहोर कलेक्सन गरेर उहाँले आफ्नो पेट पाल्नु भएको छ भन्छन्। यति जमानाबाट राजनीति गरेर कसले के गरेर चोर फटा लुटेराहरूले मात्रै हो क्या यो देशमा खाएको लाएको सबै गरेको। उहाँ सिधा सादा हुनाले अहिले यो फोहोर दुनियाँले फालेको फोहोर कलेक्सन गरेर खानु परेको छ, हो कि दाजु? अनि त्यस्तै हो, के गर्ने।